कुनै बेला हामी स्कुलमा हाम्रो किताबमा पढ्ने गर्थ्यौँ सामाजिक विकृति के हो, त्यस्ता कामहरू जसले समाजमा अराजकता फैलाउँछन्, नकारात्मक प्रभावहरू पार्छन्, त्यस्ता कार्यहरू जसले समाजलाई अगाडि बढ्न दिँदैनन्। जस्तै सानोदेखि ठुलोसम्म धुम्रपान गर्नु, मद्यपान गर्नु, झैझगडा गर्नु, मारकाट गर्नु, चोरी गर्नु, होइन, यो सबै कामहरू सानोदेखि लिएर ठुलोसम्म यसले समाजमा नकारात्मकता ल्याउँछ। र हामीलाई थाहा थियो, हामी पढ्दाखेरि यो गलत हो भन्ने पनि थाहा थियो। तर अब हेर्नुहोस् त्यो कुराहरू कति सामान्य भइसक्यो। हाम्रो माइन्डले, हाम्रो दिमागले त्यसलाई एक्सेप्ट गरिसक्यो, स्वीकार गरिसक्यो, यो त सामान्य हो, नर्मल हो भनेर। यही हो कलियुगको प्रभाव भनेको नै यही हो। हामीलाई थाहा पनि हुँदैन, त्यो सबै हामीभित्र आइसक्यो गुणहरू, होइन, जसलाई हामी सामाजिक विकृति भनिन्थ्यो त्यो सबै हामीभित्र आइसक्यो र हामीलाई थाहा पनि छैन। त्यो कलियुगको कली हामीभित्र प्रवेश गरिसक्यो अनि हामीलाई थाहा पनि छैन। हामी उल्टा त्यसलाई डिफेन्ड गर्न खोज्छौँ। कसैले हामीलाई यो नगर भन्यो भने, कसैले सिगरेट नखा, कसैले रक्सी नखा भन्यो भने, होइन, my life my choice, मेरो स्वतन्त्रता हो, मलाई जे मन लाग्छ म त्यही गर्छु भन्छन्, होइन। किन? त्यो उनीहरूले भनेको होइन, उनीहरूमा त्यो प्रवेश गरिसकेको कलियुगको प्रभाव हो, हामीलाई थाहा पनि हुँदैन। जो मान्छेहरू यसबाट अवेर छन्, सचेत छन्, त्यही मान्छेहरू मात्र यसबाट बच्न सक्छन्, नत्र यसले अब समाजलाई यति खराब बनाउँदै लैजान्छ, संस्कार सभ्यता भन्ने अब रहने छैन। जो पनि मेरो भिडियो हेर्नुहुन्छ नि, एटलिस्ट म चाहन्छु तपाईँ सचेत हुनुहोस्, तपाईँ त्यो कलियुगको प्रभावमा नपर्नुहोस्। बालापनमा आफ्नो चाइल्डहुडमा लिएर जानुहोस् र हेर्नुहोस् कस्तो मासुमियत थियो, कस्तो भोलापन थियो, कस्तो इनोसेन्स थियो, र अहिले तपाईँ कस्तो बनिसक्नुभयो। के को प्रभाव हो यो? समाजको, वरिपरिको त्यो कलेक्टिभ एनर्जीको प्रभाव हो यो। आफूलाई हरेक दिन शान्तिले आँखा बन्द गरेर राख्नुहोस् र हेर्नुहोस् आफूभित्र, मैले के नराम्रो त गरिरहेको छैन अनि मलाई गलत लागिरहेको पनि छैन भनेर हेर्नुहोस्। किनकि अहिले समाज यति नकारात्मक भइसक्यो नि, हामी नै त्यो कलियुगको राक्षस बनिसकेको छौँ, होइन। अनि हामी फेरि त्यो स्वीकार पनि गर्न सक्दैनौँ। कसैले आएर हामीलाई किन नराम्रो भन्यो भने हामी उल्टा जवाब दिन्छौँ। किन? किनकि हामीमा त्यो अहङ्कार यति बढिसक्यो, हामी आफ्नो गलतलाई देख्नै सक्दैनौँ। हामी मात्रै अरूलाई औँला उठाइरहेको हुन्छौँ, अरूलाई नै नराम्रो भन्छौँ, कसको कुरा काट्छौँ, कसको नराम्रो भनिरहेको हुन्छौँ। तर हामी आफूलाई हेर्छौँ त हामी कति खराब छौँ, हामी पनि खराब छौँ, सबैमा छ। तर जो व्यक्ति यसबाट सचेत हुन्छ नि, अवेर हुन्छ, आफूलाई सेल्फ रियलाइजेसनको बाटोमा लिएर जान खोज्छ, त्यो उसै बाटोमा पुगिसक्यो। फेरि हरेक कुराको पहिलो कदम भनेको सेल्फ अवेरनेस हो, सेल्फ रियलाइजेसन, आफूलाई सचेत बनाउनु। अनि तपाईँ जुन मोमेन्ट, जुन पल पनि सचेत हुनुभयो नि, त्यही पल हो जुन दिन तपाईँ सही बाटोमा, सही ट्र्याकमा आउनुहुन्छ। आफूलाई हेर्नुहोस्, आफूलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँले जे जे गर्नुहुन्छ दिनभरि कामहरू, त्यसलाई फेरि हेर्नुहोस्, मैले के गरेँ, के गर्नु हुँदैन थियो, मैले कुन गलत गरेँ र मलाई गलत लागिरहेको पनि छैन, यो सबै हेर्नुहोस् आफैले। आफ्नो घर परिवारको मान्छेहरूलाई सम्झाउनुहोस्, उनीहरूले नराम्रो गर्दा उनीहरूलाई डिफेन्ड नगर्नुहोस्, उनीहरूलाई नबचाउनुहोस्, उनीहरूलाई भन्नुहोस् तिमी यो गल्ती गर्यौ भनेर उनीहरूलाई भन्नुहोस्। सबैले आफ्नो बच्चाहरूलाई सम्झाउनुहोस्, आफ्नो वरिपरिको जो पनि नजिकको मान्छे छन् नि सबैलाई भन्नुहोस् यो गलत हो, यो गर्नु हुँदैन। अरूलाई हानि पुर्याउने केही पनि काम गरिरहेको छन् भने आफ्नो घरको मान्छे भनेर उनीहरूलाई बचाएर नराख्नुहोस्, भन्नुहोस्, सम्झाउनुहोस्। यसरी नै हामी समाजलाई सकारात्मक बनाउन सक्छौँ। सबै व्यक्तिले यो तरिकाले सोच्ने हो भने समाज सभ्य हुनेछ। किनकि अब हेर्नुहोस्, मान्छेहरूमा त्यो सभ्यता भन्ने छैन, कहीँ पनि केही पनि बोलिदिन्छन्, न उनीहरूलाई कपडा लगाउनेको कुनै सेन्स छ, न कहाँ कुन ठाउँमा कस्तो शब्द बोल्ने हो त्यो थाहा छ। कुनै पनि मान्छेको बिचमा चुरोट जलाइहाल्ने, मतलब हेर्नुहोस् न, पहिले मान्छेहरू लुकेर यो काम गरे पनि लुकेर गर्थे, तर अब त्यो एकदम ओपन भइसक्यो, एकदम खुला भइसक्यो। के कारणले? किनकि वातावरण त्यति नकारात्मक भइसक्यो, अब हामीलाई केही पनि गलत लाग्दैन। उल्टा त्यो कसैले गलत भन्छ भने हामीलाई रिस उठ्छ, हामी त्यसको जवाफ, इटका जवाफ पत्थर से भने जस्तै उल्टा जवाब दिन्छौँ। अरूले केही भन्छ भने पहिला सुन्नुहोस् र विचार गर्नुहोस्, के म साँच्चै गलत हो त भनेर, अनि के म साँच्चै सही हो त, यो पनि हेर्नुहोस्। यो गर्दै जानुहोस्, यो प्र्याक्टिस, यो अभ्यासमा ल्याउनुहोस् यदि समाजलाई तपाईँ सही बाटोमा ल्याउन चाहनुहुन्छ भने, नत्र समाज पुरा बिग्रिन्छ। त्यो सामाजिक विकृति जसलाई हामी भनिन्थ्यो, त्यो विकृति अब हरेक घर घरमा छ। फरक यति मात्र हो कि त्यो सङ्ख्या कम छ, अब बढ्दै जान्छ। हामी कलियुगको एकदम टपमा पुगिसकेको छौँ। अब फरक यति हो कि तपाईँको घर परिवारमा त्यसको पुरा त्यो असर देखिएको छैन, देखिएको पनि होला धेरै घरमा। अब त्यो हरेक व्यक्तिमा आउनेछ। हाम्रो समाजलाई सुधार्ने, समाजलाई सही बाटोमा ल्याउने हाम्रो कर्तव्य हो, हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो जिम्मेदारी हो। त्यसकारण आफूलाई सभ्य बनाउनुहोस्, आफूलाई एक जिम्मेदार व्यक्ति बनाउनुहोस्। समाज भन्नाले सबै, आफ्नो घर मात्र होइन, आफ्नो समाज मात्र होइन, हाम्रो देश मात्र होइन, हामी सबै हरेक मानवताको हिसाबले हामी हरेक व्यक्तिको उद्धारको लागि, कल्याणको लागि हेर्छौँ। हामी स्वार्थी नबनौँ। हामी जनावरदेखि मान्छेसम्म हरेक व्यक्तिलाई, हरेक प्राणीलाई समान रूपले हेर्नेछौँ, माया प्रेमको भावले हेर्नेछौँ, दया माया हामी बढाउनेछौँ। यसरी नै समाज राम्रो हुनेछ। अनि जब समाज राम्रो हुन्छ त्यसले हामीलाई पनि फाइदा गर्छ। यस्तो होइन कि समाज राम्रो भयो भने तपाईँलाई फाइदा हुँदैन, अफकोर्स हुन्छ, अवश्य हुन्छ। तर आफूबाट सुरु गर्नुहोस्, अरूलाई औँला उठाउनु भन्दा पनि आफूबाट सुरु गर्नुहोस्। पहिले आफूलाई औँला उठाउनुहोस् अनि अरूलाई हेर्नुहोस्, अनि हेर्नुहोस् त कसरी चेन्ज हुँदैन समाज।